सरकारसँग 12 बुँदे सहमतिपछि डाक्टर गोविन्द केसीको 22 दिन लामो अनसन अन्त्य। सरकार अझै संवेदनशील नभएको केसीको भनाई। स्वास्थ्य खराब भएपछि आईसीयूमा उपचार गरिँदै। दलहरूबीच तिक्तता बढ्दै जाँदा राष्ट्रपति भण्डारीद्वारा सर्वदलीय बैठक आह्वान। विवाह पञ्चमी पर्व मिथिला क्षेत्रमा धुमधामका साथ मनाइँदै। गत साता निधन भएका क्युबाका पूर्व राष्ट्रपति फिडेल क्यास्ट्रोको भव्य समारोहका बीच अन्त्येष्टि। र रियल मड्रिड र बार्सिलोना बीचको एल क्लासिको भिडन्त 1-1 को बराबरीमा टुङ्गियो। म्यान्चेस्टर सिटीलाई हराउँदै चेल्सी इङ्ग्लिस प्रिमियर लिगको शीर्ष स्थानमा। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रकाश र म साजना। समाचार अब विस्तारमा।
प्राध्यापक डाक्टर गोविन्द केसीको विगत 22 दिनदेखिको अनसन आज अन्त्य भएको छ। सरकारसँग 12 बुँदे सम्झौतामा हस्ताक्षर गरेपछि डाक्टर केसीले अनसन टुङ्ग्याउनु भएको हो। महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा 2.5 वर्षीय बालक मार्साङ तामाङको हातबाट जुस पिएर डाक्टर केसीले अनसन तोड्नु भएको थियो। अनसन तोड्नु अघि डाक्टर केसी र सरकारी प्रतिनिधि शिक्षा सचिव शान्तबहादुर श्रेष्ठले सहमति पत्रमा हस्ताक्षर गर्नुभयो। यसअघि सरकारी टोली र डाक्टर केसीका प्रतिनिधिबीच गैराती नै 12 बुँदे सहमति भए पनि हस्ताक्षर भएको थिएन। अनसन तोडेपछि डाक्टर केसीले नेता र सरकार अझै संवेदनशील नभए पनि सञ्चार माध्यम र नागरिक संवेदनशीलताका कारण आफूले उठाएका माग पूरा भएको बताउनुभयो। लामो अनसनका कारण स्वास्थ्य अवस्था गम्भीर देखिएपछि डाक्टर केसीलाई शिक्षण अस्पतालको आइसियुमा राखेर उपचार गरिँदैछ। अनसन तोडे लगत्तै उहाँलाई आइसियुमा लगिएको हो। केही दिन आइसियुमा राखेर उपचार गरेपछि वार्डमा सारिने उहाँको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। सहमति अनुसार अब चिकित्सा शिक्षा ऐन कार्यान्वयन नभएसम्म नयाँ मेडिकल कलेजले विस्तारित वा कुनै पनि तरिकाले नयाँ कार्यक्रम र सम्बन्धन पाउने छैनन्। पोस्ट ग्रेजुएट तहको पढाइ क्रमशः निशुल्क हुनेछ। त्रिवी उपकुलपतिको बर्खास्ती सम्बन्धी मागका बारेमा केदारभक्त माथेमाको संयोजकत्वमा 15 दिनभित्र उच्चस्तरीय समिति गठन गर्ने र प्रतिवेदनका आधारमा निर्णय गर्ने सहमति भएको छ। त्यस्तै एमबीबीएसका लागि निर्धारण गरिएको शुल्क समेत तत्काल कार्यान्वयन गर्ने र विगतदेखि हालसम्म भएका सम्झौता र सहमति कार्यान्वयन अवस्था अनुगमन गर्न 15 दिनभित्र एक उच्चस्तरीय अनुगमन समिति गठन गर्ने लगायतका सहमति भएका छन्। सहमतिलाई मन्त्रीपरिषद बैठकबाट समेत पारित गराइनेछ।
पछिल्लो पटक बढेको दलीय ध्रुवीकरणबारे चासो राख्दै राष्ट्रपति विद्यादेवी भण्डारीले आज सर्वदलीय बैठक बोलाउनु भएको छ। संसदमा प्रतिनिधित्व गर्ने सबै दलबीच राष्ट्रपति भण्डारीले बैठक आह्वान गर्नुभएको उहाँका प्रेस सल्लाहकार माधव शर्माले जानकारी दिनुभयो। बैठक अपराह्न शीतल निवासमा हुनेछ। सो अवसरमा राष्ट्रपति भण्डारीले संविधान कार्यान्वयनमा मिलेर अघि बढ्न दलहरूलाई आह्वान गर्नुहुनेछ। संविधान संशोधन प्रस्ताव संसदमा दर्ता भएपछि दलहरूबीच तिक्तता बढेको छ। प्रस्ताव दर्ता गर्नु अघि पनि राष्ट्रपति भण्डारीले मुख्य दलका शीर्षस्थ नेताहरूसँग छलफल गर्नुभएको थियो।
राम र सीताको विवाह भएको दिनको स्मरणमा आज विवाह पञ्चमी पर्व मिथिला क्षेत्रमा धुमधामका साथ मनाइँदैछ। प्राचीन मिथिलाको राजधानी जनकपुर धाममा लामो समयदेखि विवाह पञ्चमी महोत्सवका रूपमा मनाउने गरिएको छ। त्रेता युगमा अयोध्याका राजकुमार राम र मिथिलाकी राजकुमारी सीता बीच भएको विवाहको सम्झनामा प्रत्येक वर्ष मङ्सिर शुक्ल पञ्चमीका दिन मिथिला नगरीमा विवाह पञ्चमी महोत्सवको आयोजना हुँदै आएको हो। मङ्सिर शुक्ल द्वितीयका दिन अयोध्याबाट आएका जन्तीलाई जनकपुरमा स्वागत गर्ने परम्परा रहेको छ। साताव्यापी महोत्सवको अवसरमा जनकपुर धाम स्थित जानकी मन्दिरमा धार्मिक तथा कथा वाचन, रामलीला र झाँकी पनि प्रदर्शन गरिएका छन्। यस वर्ष मङ्सिर 14 गतेदेखि सुरु भएको महोत्सव भोलिसम्म चल्नेछ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले शुभकामना दिँदै विवाह पञ्चमी जस्ता उत्सवले विभिन्न धर्म, संस्कृति, समुदाय र क्षेत्रसँग आबद्ध नागरिकबीच आपसी मेलमिलाप, सद्भाव र सहिष्णुता सुदृढ पार्न मद्दत गरिरहेको उल्लेख गर्नुभएको छ।
माओवादी केन्द्रको पोलिट ब्युरो बैठक आज बस्दैछ। पेरिस डाँडा स्थित केन्द्रीय कार्यालयमा दिउँसो 1 बजे बस्ने बैठकमा पोलिट ब्युरो सदस्य थप र स्थानीय तहको निर्वाचनका विषयमा छलफल हुने बताइएको छ। यसअघि लाजिमपाट स्थित अध्यक्ष पुष्पकमल दाहालको निवासमा बिहान बसेको हेडक्वार्टर बैठकले पोलिट ब्युरो सदस्य थप गर्ने र स्थानीय तहको निर्वाचनमा जाने विषयमा निर्णय गर्ने जिम्मा पोलिट ब्युरोलाई दिएको थियो। आजको हेडक्वार्टर बैठक राजनैतिक विषयमा प्रवेश नगरी पार्टीको आन्तरिक संगठनात्मक विषयमा केन्द्रित भएको प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। यसअघि हिजो बसेको हेडक्वार्टर बैठकले सरकारले संसदमा पेश गरेको संविधान संशोधन विधेयकमा सहमतिको प्रयास थाल्ने निर्णय गरेको थियो। पोलिट ब्युरो बैठकले पनि सबै पार्टीसँगको सहमतिमा संविधान संशोधन गरेर निर्वाचनतर्फ केन्द्रित हुने निर्णय गरेको थियो।
संविधान संशोधन प्रस्तावमा पहाड र तराईलाई छुट्याएको विरोधमा प्रदेश नम्बर 5 अन्तर्गतका पहाडी जिल्लामा आज पनि बिहानैबाट प्रदर्शन सुरु भएको छ। रूपन्देही, पाल्पा, दाङ, अर्घखाँची, प्युठान लगायतका जिल्लामा बिहानैबाट प्रदर्शन सुरु भएको हाम्रा सहकर्मीहरूले जनाएका छन्। ती जिल्लामा सवारी यातायात ठप्प छ भने औद्योगिक कल कारखाना पनि बन्द रहेका छन्। शैक्षिक संस्थाहरूमा पनि बन्दको आह्वान गरिएको छ। संविधान संशोधन प्रस्ताव विरुद्ध जिल्लै पछि र्याली भइरहेको छ। पूर्व पश्चिम राजमार्ग अवरुद्ध भएको छ। सरकारले आफूहरूको मागबारे व्यवस्था गरेको भन्दै 5 नम्बर प्रदेशमा प्रमुख प्रतिपक्षी एमाले सो क्षेत्रबाट प्रतिनिधित्व गर्ने सत्तारूढ दलका सांसद तथा नेता संयुक्त नागरिक सङ्घर्ष समिति उद्योगी व्यवसायीले आन्दोलन झनै चर्काउने चेतावनी दिएका छन्। बन्दले बुटवलसहित रूपन्देहीको जनजीवन बढी प्रभावित भएको छ। बुटवलको राजमार्ग, चौराहा, मिलन चौक, बस पार्क, पुष्पलाल पार्क लगायतका क्षेत्रमा विद्यार्थी, व्यवसायी, नागरिक अगुवादेखि सर्वसाधारणहरू समेत स्वतःस्फूर्त रूपमा सडकमा उत्रिएका छन्।
व्यवस्थापिका संसदको बैठक आज पनि बोलाइएको छ। संविधान संशोधन विधेयकको विरोध गर्दै प्रमुख प्रतिपक्षी एमाले पछिल्ला दुई बैठक अवरोध गरेपछि छलफलको कार्यसूची प्रभावित बन्दै आएको छ। अख्तियारका निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्तावमा छलफल गर्ने कार्यसूची सहित आजको बैठक दिउँसो 1 बजेका लागि बोलाइएको हो। एमाले संशोधन विधेयक फिर्ता नलिएसम्म बैठक चल्न नदिने बताएको छ। महाअभियोग प्रस्तावमाथिको छलफल अन्तिम चरणमा पुगे पनि एमालेको अवरोधका कारण संसदले सिफारिस समितिमा पठाउन सकेको छैन। प्रस्तावमाथि छलफलका लागि नाम टिपाएका मध्ये अब 10 जना सांसद मात्र बोल्न बाँकी छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाली साङ्गीतिक क्षेत्रका स्वर सम्राट नारायण गोपाल गुरुबाचार्यको 25औं स्मृति दिवस आज विभिन्न कार्यक्रम गरी उहाँको सम्झना गरिँदैछ। विक्रम सम्वत 1996 असोज 18 गते काठमाडौँको किला गलमा जन्मिएका उहाँको निधन विक्रम सम्वत 2047 साल मङ्सिर 19 गते भएको थियो। नारायण गोपालको सम्झनामा आज नारायण गोपाल सङ्गीत कोष लगायत विभिन्न सङ्घ संस्थाहरूले विभिन्न कार्यक्रम आयोजना गरेका छन्। राजधानीको महाराजगञ्ज स्थित नारायण गोपाल चोकमा दिउँसो 1 बजेपछि साङ्गीतिक कार्यक्रमको आयोजना गरिएको छ। उहाँलाई 23 सालमा सर्वोत्तम सङ्गीतकार, 24 सालमा सर्वोत्तम गायक, 39 सालमा रत्न रेकर्ड पुरस्कार, 2040 सालमा इन्द्र राज्यलक्ष्मी प्रज्ञा पुरस्कार, 44 सालमा छिन्नलता पुरस्कार, 45 सालमा जगदम्बाश्री पुरस्कारबाट सम्मान गरिएको थियो। त्यस्तै 2048 सालमा 63 पल्ट तेस्रो पुरस्कारले मरणोपरान्त उहाँलाई सम्मान गरिएको थियो। उहाँका म त लाली गुराँस भएछु, एकान्छा ठट्टै मायो बैस जान लाग्यो, एउटा मान्छेको मायालाई कति लगायतका थुप्रै कालजयी गीतहरू आज पनि उत्तिकै लोकप्रिय रहेका छन्।
नवलपरासीको गैँडाकोटमा भएको दुर्घटनामा एकजनाको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत गैँडाकोट 16 अमरापुरीमा पश्चिमबाट पूर्व जाँदै गरेको लु 27 प 6125 नम्बरको मोटरसाइकलले गैराती ठक्कर दिँदा स्थानीय उमा नेपालीको मृत्यु भएको प्रहरीले जनाएको छ। गम्भीर घाइते भएकी नेपालीको उपचारको क्रममा चितवन मेडिकल कलेजमा मृत्यु भएको हो। ठक्कर दिने मोटरसाइकल र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। क्युबाका पूर्व राष्ट्रपति फिडेल क्यास्ट्रोको एक भव्य समारोहका बीच अन्त्येष्टि गरिएको छ। हजारौं क्युबाली जनता सहभागी समारोहमा वर्तमान राष्ट्रपति तथा फिडेल क्यास्ट्रोका भाइ राहुल क्यास्ट्रोले अन्तिम श्रद्धाञ्जली दिनुभएको थियो। गत साता 90 वर्षको उमेरमा क्यास्ट्रोको निधन भएको थियो। अन्त्येष्टि कार्यक्रममा राष्ट्रपति राहुलले फिडेलको समाजवादी सिद्धान्तको क्युबाली जनताले उच्च सम्मान गर्ने बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। फिडेल क्यास्ट्रोको इच्छा अनुसार क्युबामा उहाँको कुनै पनि शालिग बनाइने छैन। विदाई कार्यक्रममा भेनेजुएला, निकारागुआ र बोलिभियाका शीर्ष अधिकारी सहभागी थिए। सन् 1959को समाजवादी क्रान्तिपछि क्यास्ट्रोले क्युबामा आधा शताब्दी शासन गर्नुभएको थियो।
अमेरिकाको क्यालिफोर्निया राज्यमा भएको भीषण आगलागीमा परी दर्जनौंको मृत्यु भएको अनुमान गरिएको छ। ओकल्यान्डको एक गोदाममा गरिएको सांगीतिक कार्यक्रम स्थलमा आगलागी भएको हो। अहिलेसम्म 9 जनाको मृत्यु भएको पुष्टि भएको छ। यो संख्या 40सम्म पुग्न सक्ने स्थानीय अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। 100 जनाको संख्यामा युवाहरू सो स्थानमा रहेको अनुमान गरिएको छ। उद्धार कार्य अहिले पनि जारी रहेको स्थानीय प्रशासनले जनाएको छ। गोदामलाई सांगीतिक स्थल बनाइएकाले सुरक्षाको भरपर्दो स्थिति नहुँदा धेरैको मृत्यु भएको क्यालिफोर्निया प्रहरीले जनाएको छ।
अब खेल प्रसङ्ग। स्पेनिस लालिगा अन्तर्गत बार्सिलोना र रियल मड्रिड बीचको खेल 1-1 को बराबरीमा टुङ्गिएको छ। सिजनको पहिलो एल क्लासिको भिडन्तमा बार्सिलोना जित नजिक पुगेर पनि अन्तिम मिनट सम्हालिन नसक्दा अङ्क बाँड्न बाध्य भयो। 90 मिनटमा रियलका सेर्जियो रामोसले गोल गर्दै टिमको पराजय टारेका थिए। त्यसअघि लुइस सुवारेजले 53औं मिनटमा गोल गर्दै बार्सालाई अग्रता दिलाए। घरेलु मैदान नाउ क्याम्पमा भएको खेल बार्सिलोनाले नियन्त्रणमा राखे पनि गोलका कैयौं अवसर सदुपयोग गर्न सकेन। पछिल्लो बराबरीसँगै लिगमा रियलको 6 अङ्कको अग्रता कायमै छ। अर्को खेलमा एथलेटिको मड्रिड स्पानियोलसँग गोलरहित बराबरीमा रोकिएको छ। यो बराबरीपछि एथलेटिको चौथो स्थानमा धकेलिएको छ। ग्रानाडासँग पराजित भए पनि सेभिल्ला तेस्रो स्थानमा उक्लिएको छ।
इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सीले म्यान्चेस्टर सिटीलाई 3-1 गोल अन्तरले पराजित गरेको छ। जितसँगै चेल्सी अङ्क तालिकामा 34 अङ्कसहित पहिलो स्थानमा छ। म्यान सिटी 30 अङ्कका साथ चौथो स्थानमा ओर्लिएको छ। चेल्सीको जितमा डिएगो कोस्टा, विलियम र इडिन हेजार्डले गोल गरे। चेल्सीका ग्यारी क्याहिलले आफ्नै नेटमा गोल गरेपछि सुरुवाती अग्रता लिन सफल भएको म्यान्चेस्टर सिटीले त्यसको फाइदा भने उठाउन सकेन। गैरातीका अन्य खेलमा साबिक विजेता लेस्टर सिटी सन्डरल्यान्डसँग 2-1ले स्तब्ध हुँदा आर्सनलले वेस्ट ह्याम युनाइटेड विरुद्ध 5-1 अन्तरको प्रभावशाली जित निकालेको छ। आर्सनलका लागि उत्कृष्ट प्रदर्शन गर्दै एलेक्स सान्चेजले ह्याट्रिक गरे। टोटनहम हटस्पर्सले स्वान्सी सिटीलाई 5-0ले हराउँदा क्रिस्टल प्यालेसले साउथ ह्याम्पटनलाई 3-0 गोल अन्तरले स्तब्ध पारेको छ। जाँदा जाँदै मुख्य प्रसङ्ग पुनः एकपटक। सरकारसँग 12 बुँदे सहमतिपछि डाक्टर गोविन्द केसीको 22 दिन लामो अनसन अन्त्य। सरकार अझै संवेदनशील नभएको केसीको भनाई। स्वास्थ्य खराब भएपछि आइसियुमा उपचार गरिँदै। दलहरूबीच तिक्तता बढ्दै जाँदा राष्ट्रपति भण्डारीद्वारा सर्वदलीय बैठक आह्वान। विवाह पञ्चमी पर्व मिथिला क्षेत्रमा धुमधामका साथ मनाइँदै। गत साता निधन भएका क्युबाका पूर्व राष्ट्रपति फिडेल क्यास्ट्रोको भव्य समारोहका बीच अन्त्येष्टि। र रियल मड्रिड र बार्सिलोना बीचको एल क्लासिको भिडन्त 1-1 बराबरीमा टुङ्गियो। म्यान्चेस्टर सिटीलाई हराउँदै चेल्सी इङ्ग्लिस प्रिमियर लिगको शीर्ष स्थानमा। हवस्, यसको साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मका लागि प्रकाश र म साजना बिदा हुन्छौँ। नमस्कार।